अहिलेको सरकारले दुई तिहाई पुग्न लागेको सरकारले ल्याएको बजेटप्रति खानेपानी सेक्टरको विषयमा अहिलेसम्म खानेपानीलाई 25% आयकर लागिराखेको थियो, त्यो आयकर छुट गरेको छ, त्यसप्रति धन्यवाद दिन चाहन्छौँ आम उपभोक्ताको तर्फबाट। हामीले निरन्तर उहाँलाई सल्लाह दियौँ, सुझाव दियौँ, यो आम नागरिकले पिउने पानी हो, त्यसैमा पनि मौलिक अधिकारभित्र पर्छ, त्यसैमा पनि के हो त भने जलस्रोतको दोस्रो धनी देश, प्रकृतिले दिएको पानी जस्तो चिजमा नेपालमा कर लाग्न हुन्न भनिसकेपछि उहाँले त्यो मुद्दालाई हाम्रो आवाज जो महासङ्घको तर्फबाट हामीले गरिराखेका थियौँ त्यो सुन्नुभयो, त्यसप्रति उहाँलाई धन्यवाद छ। अर्को कुरा फेरि त्यतै साथसाथै विद्युत महसुलमा 50 युनिटभन्दा माथि 5% कर लाग्ने भनेर नीतिगत निर्णय भयो। यो चाहिँ आम उपभोक्ताको हित विपरीत छ, हित विपरीत छ। आम उपभोक्ताले विद्युत जस्तो चिज हामीसँग उत्पादन धेरै छ, प्रायोरिटीको रूपमा अब हामीले ग्यासलाई न्यूनीकरण गर्ने, विद्युत प्रायोरिटीमा राख्ने भनेर खपतको लागि हामीले जो बनाएका योजनाहरू छन् त्यसलाई आज तपाईँ के गरियो भन्नुहुन्छ भने आम एउटा सामान्य घरमा पनि 50 युनिट चल्छ, किनभने त्यहाँ तपाईँको एसी चलाउँछन्, कुलर चलाउँछन्, त्यसपछि गएर उसमा तपाईँको वासिङ मेसिनहरू छन्। त्यसले गर्दा एउटा नर्मली एउटा घरमा तपाईँको 50 युनिटभन्दा माथि राख्छन्। आम नागरिकले विद्युत छुट हुनुपर्छ, खानेपानी सेक्टर अत्याधिक मर्कामा पर्यो, खानेपानीलाई प्रायोरिटीमा राखिएन, विद्युत महसुल सिँचाइमा 50% छुट छ, खानेपानीमा प्रायोरिटीको रूपले पहिलो प्राथमिकता रहने चिज मौलिक अधिकार जुन चिज 50% छुट हुनुपर्छ भन्ने भन्दा पनि हामीले छुट हुनुपर्छ भनेर माग गरेको ठाउँमा आज के भइदियो भने आयकर भ्याट लाग्ने भयो, 5% भ्याट लाग्ने भयो। यो दुर्भाग्य भयो। समग्रमा मलाई लाग्छ के भन्नुहुन्छ भने यो सरकार, अहिलेको सरकार उहाँहरूसँग आएको जो अहिले जनशक्ति छ, मान्यज्यूहरू हुनुहुन्छ, मन्त्रीज्यू हुनुहुन्छ, उहाँ अत्याधिक तपाईँको क्याबल सबै चिजले त नभनौँ योग्यताको हिसाबले अत्याधिक अब्बल हुनुहुन्छ, उहाँले पढे लेखेको राम्रो अब्बल हुनुहुन्छ। तर एउटा मलाई अनुभूति के लाग्यो भन्नुहुन्छ भने पढाइले मात्रै पुग्दैन, उहाँसँग एउटा अनुभवको कमी देखेँ मैले, एउटा धैर्यताको अनुभव र धैर्यता नहुँदा कहिलेकाहीँ आफ्नो विज्ञता, पढाइको विज्ञता पनि कतै कतै त्यो जे गर्न खोजियो त्यो पुग्दैन हाम्रो अनुभवमा। त्यसकारणले आम नागरिकले अपेक्षा गरे अनुसारको बजेट आम नागरिकले के पायो त भन्दा केही पनि पाएको छैन। आज यो बजेटबाट सम्बोधन हुने आज केही नभए पनि थोरै भए पनि विद्युत महसुल न्यूनतम महसुल छुट हुनुपर्थ्यो, राज्यलाई राज्यको दायित्व त्यो खानेपानी छुट हुनुपर्थ्यो, पैसै नलिएर पनि पानी खुवाउने न्यूनतम पानी महसुल फ्री गर्न सक्नु पर्थ्यो, केही न केही त दिनु पर्थ्यो नि राज्यले, त्यो दिन सकेन। उल्टै के भयो भन्नुहुन्छ भने बिजनेस व्यापार गर्ने मान्छेहरूको लागि राम्रो सकारात्मक छ, किनभने केही केही सुधार भएका छन्, करका कुराहरू भ्याटका कुराहरू सुधार भएका छन्। यद्यपि अझै हाम्रो सुझाव के हो भन्नुहुन्छ भने कर बढाउने होइन, दायरा बढाउने हो, करको दायरा बढाउने हो। अहिले हेर्नुहुन्छ भने नेपालको सन्दर्भमा एउटा मान्छेले व्यवसाय गरेको छ, 5वटा फार्म एउटै घरको फर्म चलाएर बसेको छ। किन चलाउनु पर्यो 5? पोलिसी राम्रो, नीति राम्रो भएपछि करको दायरा बढाउने हो भने त एउटै ठाउँबाट लिए हुन्छ नि। 5वटा ठाउँ 5वटा फर्म बनाएर चलाउने अवस्था बनेको छ। त्यस कारणले अहिलेको बजेट सकारात्मक। फेरि पनि के हुन्छ भन्नुहुन्छ भने मैले अघि दुईवटा कुरा भने, एउटा उहाँसँग पढाइ लेखाइको कुराले अब्बल हुनुहुन्छ, राम्रो छ उहाँसँग होइन, तर के भयो अनुभव छैन। अहिले नेपालमा उहाँहरूले गरिराखेको गुगल सर्च गरेर गुगल म्यापबाट उहाँहरूले काम गरिराख्नु भएको छ। नेपाल गुगल होइन भूगोलले काम गर्ने अवस्थाको नेपाल हो। त्यस कारणले गुगल र भूगोल दुइटैलाई मिलाएर जानुपर्छ। अब म निरन्तर 1-1.5 वर्ष जति भयो म निरन्तर यही काममा लागेको छु। हामीले खानेपानीका मुद्दाका विषयमा पहिलो पटक राष्ट्रिय सभाबाट सङ्कल्प प्रस्ताव पास गराएका हौँ हामीले। नेपालमै नेपालको सन्दर्भमा खानेपानी सेक्टरको कानुन बन्ने कुरामा पहिलो हो त्यो। यो राष्ट्रिय सानोसरी महासङ्घले म आइसकेपछि हाम्रो टिमले गर्यो होइन। त्यसैले आज त्यसैलाई टेकेर 5वटा मुद्दामा हामी पास गराएका छौँ। त्यो 5वटा मुद्दाको एउटा कार्यान्वयन भएको छ आज। एउटा त्यो के हो भन्नुहुन्छ भने पानी जस्तो चिज मौलिक अधिकारभित्र पर्नेमा कर लाग्दैन भन्ने हाम्रो प्रस्ताव, सङ्कल्प प्रस्ताव आज त्यही नै कार्यान्वयन भएको छ आज। आम नागरिकले बुझ्ने, आम उपभोक्ताले बुझ्ने, राज्यले बुझ्ने के हो भन्नुहुन्छ त्यसलाई नै कार्यान्वयनको बाटो लगाएको छ। यसप्रति हामी धन्यवाद छौँ, धन्यवाद दिन चाहन्छौँ सरकारलाई। यद्यपि त्यहाँभित्र मान्य सुशान्त वैदिकजीले ठुलो भूमिका खेल्नु भएको छ खानेपानीको करको विषयमा। यस्तै गरी विपिन आचार्यकोजीको पनि उहाँको राम्रो भूमिका छ। यस्तै गरी हामीले पैरवी गर्ने कुरा, भेटघाट गर्ने कुरा सयौँ पटक हामीले मन्त्रालय पुगेका छौँ, खानेपानी विभाग पुगेका छौँ। अब एउटा त के भयो भन्नुहुन्छ भने थायी सरकार नहुँदा हामीले पहिले गरेका एक वर्षभित्र गरेका निरन्तर प्रयासहरू असफल हुने। किन असफल हुने भन्नुहुन्छ भने एउटा सरकारसँग छलफल गर्यो, एउटा मन्त्रीसँग छलफल गर्यो, त्यो गइहाल्ने, फेरि अर्को आउँछ, अर्कोलाई बुझाउन गाह्रो छ। त्यस कारणले पनि यो कार्यान्वयन हुन सकेको थिएन। अहिले के भयो त भने थायी सरकार भयो। थायी सरकार हुँदा हामीले दिए, हामीले यो मुद्दामा तपाईँहरूले खानेपानी सेक्टरलाई, खानेपानीलाई आम नागरिकको जीवनसँग जोडिएको हो। त्यो पनि के हो भने शरीरमा 70% पानी छ, 80% पानीका कारणले रोग लाग्छ। हामीले पानीलाई मात्रै स्वच्छ सफा र आम नागरिकले पिउने खालको वातावरण भने यो नेपाल धेरै माथि उठ्छ वातावरणको हिसाबले, स्वच्छताको हिसाबले। स्वास्थ्यमा मैले भने नि आज खर्च भएको छ करोडौँ रुपियाँ स्वास्थ्यमा खर्च भएको छ। तपाईँको यही पानीलाई सुधार गरौँ, स्वच्छ गरौँ, आम नागरिकले पानी स्वच्छ पानी खाओस् त 80% रोग त त्यहीँ निर्मूल हुन्छ। त्यो 80% हाम्रो जो त्यो अहिले खर्च भइरहेको छ, स्वास्थ्यमा खर्च भइरहेको छ, त्यो त्यहीँ त कमजोर। पहिलो कुरा त के हो भन्नुहुन्छ भने अघि मैले भने नि उहाँहरूको पढाइ लेखाइ छ, राम्रो छ, भूगोल अध्ययन छैन। त्यसो भने यहाँ बसेर गफ गरेर हुँदैन, भूगोल कस्तो अवस्था छ त्यहाँ जानुपर्छ, अब सरकारको नजर त्यहाँ पुग्नुपर्छ। फेरि पनि के हो भन्नुहुन्छ त्यो मधेस मात्रै जनता होइन, नेपालको सन्दर्भमा खानेपानीलाई एउटै मोडलबाट एउटै व्यवस्थापन र एउटै प्रणालीको दृष्टिकोण बनाउनुपर्छ। यो अघिल्लो साल तपाईँको तराईमा हाहाकार पर्यो, त्यसपछि गएर त्यहाँ आँखा लागे, त्यसपछि त्यो नै तपाईँ प्रायोरिटीमा पर्यो। पहाडमा भोलि झाडा पखाला लाग्ला, अर्को खारा प्रकोप आउला, त्यहीँ आँखा लगाउने, त्यो होइन। राज्यको काम त के हो भने आम नेपालभरिको पानीको कस्तो अवस्था छ, त्यहाँ कसरी व्यवस्थापन भइराखेको छ, राज्यले पानीमा कति लगानी गरेको छ, गर्नुपर्ने प्रायोरिटीको हिसाबले पहिलो प्रायोरिटी पानी बिनाको जिन्दगी छैन भन्ने कुरा सबैलाई आम नागरिकलाई छ। जन्मेदेखि मर्ने बेलासम्म पानी, जन्मिने बित्तिकै सबभन्दा पहिले के चाहिन्छ भने पानी चाहिन्छ, दोस्रोमा स्वास्थ्य हो। मर्दा पनि के हुन्छ भने लास्टमा पानी हालेर मान्छेलाई बिदाई गर्छ भने त्यो पानी त्यति महत्त्व चिज हो, त्यसलाई प्रायोरिटीमा राख्नुपर्छ भन्ने हो, प्रायोरिटीमा राख्नुपर्छ भन्ने हो। त्यस कारणले मधेसतिर गर्नुभएको छ, उहाँहरूले छुट्याउनु भएको छ, त्यो अत्याधिक राम्रो हो। फेरि यसलाई नकारात्मक हिसाबले होइन, राम्रो हो, उहाँको अत्याधिक राम्रो हो। तर पनि के हो भन्नुहुन्छ भने एउटा मात्रै ठाउँ, एउटा मात्रै कोट गर्नुभयो भने बन्दैन। त्यो त मधेसका मात्रै 280वटा भन्नुभएको छ, नेपालभरि कति छन् कति त्यस्ता अधुरा सामान।
यो मधेसलाई मात्रै केन्द्रित भयो।
त्यसोमा मैले भन्न खोजेको के हो भने चाहिँ एउटा योजना, यो खानेपानी यस्तो चिज हो, यो तपाईँको बहुवर्षीय योजना हाल्न हुँदैन। किनभने आज हामीले बहुवर्षीय योजना हाल्यो भने 10 वर्ष त्यहाँ एउटा टङ्की बनाउँदा, पाइपलाइन गर्दा, त्यो संरचना बनाउँदा 10 वर्ष लाग्छ। किनभने बजेट एकैचोटि छुट्टिँदैन, बहुवर्षीय योजना थोरै थोरै प्रत्येक वर्ष छुट्टिन्छ। त्यस कारण त्यो 10 वर्षमा मान्छेले पानी नखाने त्यो योजना के हुन्छ, 10 वर्षमा अल्पत्र पर्छ। त्यस कारणले योजना पनि जसरी बनाइन्छ त्यो योजना बनाउँदा बहुवर्षीय योजना होइन, उनको सीमित लिमिटमा तपाईँको 2 वर्ष हुने कि 2.5 वर्षको हुने कि टेन्डर त्यो बनाउनु पर्यो। र त्यसरी के गर्नु पर्यो, त्यो संरचना तुरुन्तै तयार गरी त्यसलाई पानी सञ्चालन गर्ने अवस्थाको हुनुपर्छ, पहिलो कुरा। दोस्रो कुरा के हो भन्नुहुन्छ भने नेपालको सन्दर्भमा मोडालिटीले 4 प्रकारको मोडालिटी छन् खानेपानी। 4 प्रकारको मोडालिटीले नै हाम्रो खानेपानी व्यवस्थापनमा ठुलो चुनौती राज्यलाई आएको छ। एउटा छ केयुकेल, त्यहाँबाट उठेको आम्दानीभन्दा करोडौँ रुपियाँ तपाईँको ज्यादा खर्च भइराखेको छ केयुकेलमा।
केयुकेएल।
र त्यहीको पानी हेर्नुहुन्छ भने आज स्वच्छ सफा 24 घन्टा पानी छैन। हामी हेऱ्यौँ भने हामी काठमाडौँ बस्छौँ नि, एउटा सामान्य 2000को कोठा लग्ने मान्छेले पनि त्यसको घरमा जार नभएको कोठा भेटिँदैन, भनेको त्यो पानी खाने लायक छैन भन्ने कुरा बुझ्नु पर्यो। त्यो पानीको आम नागरिकले जसरी पानी खान पाउनु पर्थ्यो ती काठमाडौँ जस्तो सहरमा खान सकेका छैन। अहिले तपाईँ हामी हेऱ्यौँ भने अहिले जहाँ हामी बसेर गरिरहेका छौँ, यहाँबाट तपाईँको 600 मिटर अगाडि होला सिंहदरबार, त्यो सिंहदरबार हेऱ्यो भने लाखौँको दिनमा लाखौँको करोडौँको पानी भित्रिन्छ। के राज्यले देख्यो त पानीलाई, के प्रायोरिटीमा राख्यो त, के सोचेको छ राज्यले, हामीले कुन पानी खाइरहेको छौँ? आजसम्म पनि तपाईँको बोतल र जारको पानी लगेर सिंहदरबारभित्र खाइराखेका छौँ भने आम नागरिकले पानी कस्तो खान्छ भन्ने कुराको अनुभूति कहिले हुने सरकारलाई, त्यो सरकारलाई अनुभूति हुन जरुरी छ। त्यस कारणले अहिले पनि राज्यले के हो त भन्यो भने खानेपानीलाई प्रायोरिटीको रूपमा राख्नुपर्छ, राखेको छैन भन्ने हाम्रो हो। अब ठुलो चुनौती हाम्रो नेपालको सन्दर्भमा है, नेपालको सन्दर्भमा ठुलो चुनौती अब स्रोतको, हजुरले जे कुरा उठाउनु अत्याधिक सान्दर्भिक उठेको छ होइन। स्रोत हामीसँग जबसम्म हुँदैन त्यही स्रोत नभएका भएका पाइपहरू पानी कहाँबाट आउँछ? त्यस कारणले स्रोत पहिलो प्रायोरिटी हो। स्रोत कहाँ छ त भन्दा भन्दा आजभन्दा 10 वर्ष पहिले तपाईँ हामीले हेऱ्यौँ भने जहाँ हामीले मुहानबाट प्रयोग गर्थ्यौँ त्यो मुहानबाट प्रयोग गर्ने चिजहरू आज मुहानहरू सुकेर मुहानै छैनन्। त्यसको दीर्घकालीन सोच के हो, स्रोतको संरक्षण के हो राज्यको, त्यो कहीँ पनि छैन। अब के हो भन्नुहुन्छ भने मैले आफूले पनि एक्सर्साइज गरिरहेको छु, मैले विभाग मन्त्रालयलाई पनि सुझाव दिइरहेको छु। अब नेपालको सन्दर्भमा तपाईँको बोरिङ खनेर पानी आएर हामी पानी हल गर्न सक्दैनौँ। त्यो बोरिङको पनि सतह घटिसकेको छ। किन घटेको छ भन्छन्, काठमाडौँकै सन्दर्भमा हेर्नुभयो भने पहिले यहाँका सबै धाराहरू, सुनधारा, यता धारा, उता धारा, कति धाराहरू हुन्थे, तिनी धाराहरूमा पानी प्रशस्त हुन्थ्यो। आज खै त्यो सबै सुके। किन सुके भन्नुहुन्छ भने हाम्रो भूगोल, काठमाडौँको भूगोल टोटल्ली तपाईँको पिच भइसकेको छ, रिचार्ज कहीँ पनि हुँदैन,
के भइसकेको छ?
पिच भएको छ।
ए अँ।
पिच भएर रिचार्ज हुँदैन, खुल्ला जमिन छैन। खुल्ला जमिन भयो भने जमिनमा तपाईँको पानी सोच्ने हो, त्यो पानी सोचेपछि नै त्यही पानी नै स्रोतको रूपमा हुने हो। त्यस कारणले स्रोतको रूपमा हुने पानीहरू सबै सुक्नको कारण हामीसँग आज आरसिसी गरेर ढलान गरेका छौँ। यसको कारणले आज काठमाडौँमा योभन्दा पहिलेको अत्याधिक पानी आउँथ्यो, काठमाडौँ कहिले डुब्दैन थियो। आजभोलि हेर्नुहुन्छ भने 2 घन्टा पानी आयो भने काठमाडौँ डुब्छ। किन डुब्छ भन्दा भने त्यो जमिनमा रिचार्ज हुने ठाउँै छैन, सबै पिच भइसकेको छ। पानी हर्र पऱ्यो भने सिधै कहाँ जान्छ? त्यो नालामा जान्छ, नालाबाट सिधै खोलामा जान्छ, नदीमा जान्छ। त्यस कारणले एकैछिनमा तपाईँको 2-3 घन्टामा काठमाडौँ डुब्ने कारण त्यो पनि हो, सिँचाइ छैन। त्यस कारणले हामीसँग अब के हो भनेपछि जसरी हुन्छ नेपाल सरकारले पानीलाई प्रायोरिटीमा राखोस्, स्रोत संरक्षणको अभियान ल्याओस्। अब के हो भन्नुहुन्छ भने हाम्रो नेपालको सन्दर्भमा तिनवटा प्रकृतिले वाल दिएको छ, एउटा मात्रै प्रकृति वाल हामीले लगायौँ भने ड्यामहरू बन्छन्, नेपालको सन्दर्भमा ड्यामहरू बन्छन्। त्यसो भने अब ड्यामहरू बनाउने, ताल तलैयाहरू बनाउने, जमिन रिचार्ज हुने। हामीसँग आजभोलि हेर्नुहुन्छ अरबौँ लिटर पानी, खरबौँ लिटर पानी एक दिनमा गएर बगेर जान्छ। त्यो कहाँ जान्छ कहाँ हेर्नुहोस्, अर्काको देशमा जान्छ। त्यो पानी मात्रै हामीले रिचार्ज ड्याम बाँधेर रिचार्ज पनि हुन्छ, स्टोरेज पनि हुन्छ। त्यही पानीलाई हामीले प्युरिफाइड गरेर वितरण गर्न सकिन्छ। ठुलै असर गर्छ। पहिलो उयो त के हो भन्नुहुन्छ भने डिजाइन इस्टिमेट नै रङ हुन्छ, डिजाइन इस्टिमेट हुन्छ नेपाल सरकारले गर्ने, त्यो नै रङ हुन्छ।
कस्तो?
किन रङ हुन्छ भन्नुहुन्छ भने बस्ती बस्ने छ त्यहाँ 500, डिजाइन गरिन्छ 200को, होइन?
हो।
त्यो 200को डिजाइन गर्दा गर्दै त्यो मान्छेको बस्ती 500 बस्छ। त्यसपछि त्यहाँ 200 घरधुरीको डिजाइन गरेको त्यो पाइपलाइन सानो हुन्छ, बाटो सानो हुन्छ, बाटो फराकिलो गर्नुपर्छ। दीर्घकालीन योजनाहरू नभएका कारणले ठुलै क्षति हुन्छ खानेपानी सेक्टरमा। अर्को कुरा के छ भन्नुहुन्छ भने यहाँको जो समन्वयकारी भूमिका छैन। बाटो बनाउँदा खानेपानी, खानेपानी बनाउँदा विद्युत, विद्युत बनाउँदा अर्को नाला ढल, यो कुनैको सम्बन्ध छैन। त्यस कारणले यो सम्बन्धै नहुँदा के हुन्छ भन्नुहुन्छ भने एउटाले बनायो त्यो संरचना अर्को आएर भत्काइदियो, त्यसो अर्कोले बनाउन लाग्यो, अर्कोले भत्काउन लाग्यो। पानी फेरि अरू जस्तो होइन, पानी त यति संवेदनशील चिज हो, यदि कसै चिजले नाला बनाउँदा, घर बनाउँदा, बाटो बनाउँदा फुट्यो भने त्यसमा दूषित पानी गएर सबै पाइपहरू बर्बाद हुन्छ। त्यो पानी हामीले खानुपर्ने अवस्था हुन्छ। त्यहाँ त्यो भित्र भएको ब्याक्टेरियादेखि लिएर त्यो दूषित पानी जति खाइन्छ त्यो पानीले असर गर्ने। हामी के सोच्छौँ भने नेपालको सन्दर्भमा आज पानी खायौँ, पानी खाएपछि झाडा पखाला लागेपछि मात्रै पानी खराब रहेछ भन्ने खालको हाम्रो उसमा चाहिँ ऊ छ। त्यसो होइन। पानीले तत्कालीन असर के गर्छ, जस्तै झाडा पखाला जस्तै भयो, दीर्घकालीन असर के गर्छ भन्दा हाम्रा मृगौला फेल हुनेदेखि पानी स्वच्छ नहुँदा क्यान्सरका रोग हुनेदेखि तपाईँको धेरै कुरा यहाँभित्र धेरै रोगले के गर्छ भन्दा पीडित गराउँदै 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 हामीलाई पछिसम्म तपाईँको त्यसले के गरेको हुन्छ, गर्जिसकेको हुन्छ। 80-82% पानी अझै पनि स्वच्छ छ कि छैन भन्ने कुरा मापनै छैन। पहिलो कुरा त के हो, नेपाल सरकारको डाटाबेस नै कमजोर छ, अत्याधिक कमजोर छ। खानेपानी सेक्टरको सन्दर्भमा भन्नुहुन्छ भने त अत्याधिक कमजोर। एनजिओ आइएनजिओहरूले केही डाटा ल्याइदिन्छन् र त्यसलाई कलेक्सन गरेर नेपाल सरकारले बनाउँछ, होइन? मैले भने नि 20% जति, मोटामोटी 20%को हारा सेरोफेरोमा नेपाल सरकारले पानी वितरण गरेको छ, 80% उपभोक्ता समितिले वितरण गरेको छ भने त्यो 80%ले वितरण गरेको पानीको अवस्था कस्तो छ भन्दा राज्यको मुखदर्शक भएर बसेको छ, हेरेको छ, उपभोक्ता समिति छन्। त्यसैमा यो क्षेत्रमा त काम गर्दा मैले भने नि खानेपानी सेक्टरमा त चौतर्फी आक्रमण मात्रै छ। राज्यको पनि त्यही, मैले भने नि पानी जस्तो चिजमा कर लगाइयो, पानी जस्तो चिजमा विद्युत महसुलको भ्याट लगाउने अवस्था बन्यो, पानी जस्तो चिजमा तपाईँको 1% आयकर लाग्यो, पानी जस्तो चिजमा हामीले सामान किन्दा 13% भ्याट तिर्नुपर्ने, होइन? मतलब भन्न खोजेको धेरै प्रकारका लोन। त्यति नभएर प्राइभेट सेक्टर पनि यही पानी खानेपानी सेक्टरलाई लुट्नमा लागेका छन्, व्यवसायका नाममा लुटी खान लागिरहेको, जहाँ कि तपाईँको फ्रीमा पाइने चिजलाई 20 लाख, 25 लाख, 30 लाख लुटिराखेका छन्। मैले भन्न खोजेको कुरा के भने यो मोनिटर निगरानी नहुँदा अहिले यो खानेपानीको अवस्था दर्दनाक छ। त्यस कारणले तपाईँले भनेकै जस्तै राज्यले क्वालिटीको कुरा अलिकति प्राथमिकता राखेको छ, अत्याधिक धन्यवाद छ। तर त्यो कार्यान्वयनको पाटो कहाँ हो, कसरी लैजाने हो? 4 जना कर्मचारीलाई बसाएर, विभाग मन्त्रालयका कर्मचारीलाई बसाएर 80% उपभोक्ता समितिले सञ्चालन गरेका खानेपानीको व्यवस्थापनको पाटो उहाँहरूलाई त्यो जिम्मेवारी बोध नगराउने, 80% मान्छेहरूलाई त्यो उपभोक्ता समितिहरूलाई जिम्मेवारी नगराउने र यही मन्त्रालयमा विभागमा बसेर कार्यान्वयन योजनाहरू बनाएर कार्यान्वयनको पाटो फितलो हुनुको कारण एउटा त्यो छ खानेपानी सेक्टरमा। त्यस कारणले अलि जवाबदेही र जिम्मेवारी के गराउनुपर्छ भने उपभोक्ता समिति जसले खानेपानी व्यवस्थापन राज्यलाई ठुलो सहयोग गरेका छन्, त्यो एउटा चिजमा होइन, त्यत्रो कर्मचारी पालेका छन्, 3 लाखभन्दा माथिको कर्मचारीहरू छन्, त्यो कर्मचारी आम नागरिकले पैसा उठाएर व्यवस्थापन गरेका छन्, यो सरकारले दिनु परेको छैन। अर्को कुरा सरकारसँग साझेदारीमा काम गर्छन्, ठुला ठुला प्रोजेक्टहरू सरकारबाट लिनु पर्यो भने 70% राज्यले दिन्छ भने 30% उपभोक्ता समितिले पैसा उठाउँछन्। यहीँतिर बाटो बनाउँदा 1 रुपियाँ उठाउनु पर्दैन, शिक्षाको भवन बनाउँदा उठाउनु पर्दैन, स्वास्थ्यको भवन बनाउँदा 1 रुपियाँ उठाउनु पर्दैन, तर खानेपानीको टङ्की बनाउँदा 30% आम नागरिकले उठाउनुपर्छ। त्यो पनि भयो, त्यो ठिक छ, त्यो पनि गरिरहेका छन्। त्यसैमा के हो भन्छ भने नगर विकास कोषबाट लोन लिएर काम गर्छ। एकैचोटि तपाईँको 30 करोड 25 करोड उपभोक्ता समिति हुँदैन, त्यो उठाउँदै ब्याज तिर्दै गर्दै गर्ने हुन्छ। त्यसैमा पनि के भने एडिबीबाट 1% ब्याज ल्याएको छ नेपाल सरकारले। यद्यपि त्यो डलरको हिसाबले कम कहिले घट्ने कहिले बढ्ने सक्छ होला, तर पनि 5% तिर्नु परेको छ, त्यो अत्याधिक महँगो। हामीले के भनेको छ भने 3% तिर्छौँ, सकेसम्म जति आउँछ विदेशीहरूले त आम नागरिकलाई पैसा थोरै पैसामा तपाईँको यो सञ्चालन गरेर व्यवस्थापन गर भने दिएको छ भने राज्यलाई फेरि त्यहाँभित्र कमाउनु पर्ने आवश्यक छैन, जतिमा आउँछ त्यतिमा ब्याजमा लगाइदिनुपर्छ भन्ने हो। त्यो पनि गर्न नसक्ने अवस्था छ। त्यसो हुनाले समग्रमा के छ भन्नुहुन्छ भने खानेपानी प्रायोरिटीमा परेको छैन। अहिले हामीले जे अपेक्षा गरेका थियौँ त्यो अपेक्षा पनि अहिले राज्यले पुरा गरेन। हामीले के भनेका थियौँ भन्नुहुन्छ भने 25% आयकर लागेको छ, 1% अर्को कर लाग्छ, सेवा शुल्क भनेर 1% कर लाग्छ, त्यो टोटल एमाउन्टको 1% कर लाग्छ, त्यो दुर्भाग्य छ होइन। यस्तै गरी तपाईँको के भने यिनी वालेट पेपरहरूले तपाईँको जहाँ कि 5 रुपियाँ नियमले 5 रुपियाँ लिनुपर्छ, 10 रुपियाँ 15 रुपियाँ उठाइराखेका छन्, मान्छेले 150 रुपियाँ तिरे 10 रुपियाँ तिर्नुपर्छ, यस्तै खालको लुट मचिराखेको छ यो देशमा। त्यस कारण यसको मोनिटर निगरानी गर्नुपर्छ र उपभोक्ता समितिलाई आज बलियो र पारदर्शी, बलियो पनि पारदर्शी पनि मोनिटरको योजना गराउनुपर्छ र त्यही उपभोक्ता समितिलाई सचेत र सतर्क बनाउँदै तिनलाई बलियो बनाउँदै आज तिनलाई के हो त भन्नुहुन्छ भने खानेपानी सेक्टरको सन्दर्भमा आम उपभोक्ता समितिहरू जो बसिराखेका छन् त्यो उपभोक्ता समितिहरूलाई तिमीहरूको दायित्व यो है भनेर आज दायित्व समेत बोध गराएर अगाडि बढ्ने हो भने अझै राम्रो बनाउन सकिन्छ भन्ने कुरामा खानेपानी विभाग स्थापना हुनुभन्दा पहिलेबाट काम गरेका खानेपानी सेक्टरमा काम गरेका एनजिओ छन्। के छ त आज उहाँहरूको उपलब्धि भन्दा केही सीमित मान्छेहरूलाई समाउने र तिनीहरूका नाममा काठमाडौँमा बसेर त्यो एनजिओको नाममा बसेका उहाँहरूले काठमाडौँमा कार्यक्रमका नाममा कार्यक्रम कागज मिलाएर करोडौँ होइन अरबौँ रुपियाँको खर्च भइरहेको छ। त्यसो गर्न हुन्न भन्ने हो। हामीले भनेको के हो भने चाहिँ त्यो खर्च आम नागरिकले तलसम्म पुगोस्, जे उद्देश्यले आएको त्यहाँसम्म पुगोस् भन्ने हो हैन। त्यस कारणले उहाँहरूले गरेको मैले भने नि अघि, अहिले डाटा खोज्नुभयो भने नेपाल सरकारले खानेपानीको डाटा खोज्नु भने कहाँ जानु, युनिसेफमा जानुपर्नेको, जुन जुन क्षेत्रमा काम गरे त्यहाँ पुग्नुपर्ने अवस्था बनेको छ। त्यो भन्न खोजेको कुरा के हो भन्छ भने नेपाल सरकार एनजिओ मोडलमा एनजिओले जे जे भन्छ नीति नियम कानुनसम्म तपाईँको एनजिओले बनाएका अवस्थामा तपाईँको काम गरिरहेको छ। हामी यति पैसा दिन्छौँ यो मोडलको काम कार्यक्रम गर्नुहोस् भनेर। जबकि नेपालमा सबैभन्दा अब्बल खानेपानी सरकारले होइन, सरकारले चलाउन नसकेको उपभोक्ता समिति चलाएर एसियामा टप मोडलको खानेपानी स्मल टाउन प्रोजेक्ट साना सहरी खानेपानीहरू नेपालकै उत्कृष्ट होइन, नेपालको होइन एसियामा उत्कृष्ट मोडल भनेर पुरस्कृत भएको छ सरकार एडिबीबाट। पुरस्कृत भएको संस्थाहरूलाई बलियो बनाउनुपर्छ कि आज निरुत्साहित गर्नुपर्छ? अहिले के गर्यो भने चाहिँ त्यही एनजिओ एडिबीदेखि लिएर जो काम गर्ने सङ्घ संस्थाहरू छन् एडिबीहरूले ल्याएर के गराइदिए भन्नुहुन्छ भने उपभोक्ता समिति चाहिन्न, स्थानीय सरकार चाहिन्छ, स्थानीय सरकार माध्यमबाट काम गर्नुपर्छ भनेर उपभोक्ता समिति बाइपास गरियो। र स्थानीय सरकार र उपभोक्ता समितिको बिचको डिफ्रेन्ट हेर्नुहुन्छ भने उपभोक्ता समितिको एउटै उद्देश्य छ, त्यो हो बिहानदेखि साँझसम्म खानेपानी व्यवस्थापन र आम नागरिकका मुद्दा सुनाइ गर्ने थलो बनेको छ उपभोक्ता समितिको। र त्यो उपभोक्ता समितिले बिहानदेखि साँझसम्म के गर्छ भने खानेपानी व्यवस्थापन मात्रै गर्छ, उसको एउटै लक्ष्य हुन्छ। नगरपालिकामा लाखौँवटा काम छन्, लाखौँ काम छन् त्यहाँभित्र, आसन ग्रहण त्यहीँ छ, भाषण त्यहीँ छ, तपाईँको ऊ रिबन काट्नु त्यहीँ छ, तपाईँको अर्को शिक्षा क्षेत्र हेर्नुहुन्छ, शाखा हेर्नुहुन्छ, दुनियाँ क्षेत्र त्यहाँ गरेका अहिले उपलब्धि हेर्नुहोस् त, के उपलब्धि गरेका छन् भन्दा त आफ्नो मान्छेलाई ठेक्का दिने, आफ्नो मान्छेलाई नजिक राख्ने, आफ्नो मान्छेलाई उ गर्ने, त्यो तपाईँको मिडिया क्षेत्रलाई पनि अलिअलि बाँडफाँड गर्ने र तपाईँको त्यहाँका मुद्दाहरू केही बाहिर नआउने गरी चलेका उपभोक्ता अरे स्थानीय छन्। त्यो स्थानीय तहका मेयरलाई अध्यक्ष बनाएर बोर्डको अध्यक्ष बनाएर त्यहाँ चलाउने हो भने त्यो अध्यक्षले राति 12 बजे उपभोक्ता समितिको सुन्छ, मेरो घरमा पानी आएन भने सुन्छ? सक्दैन नि त। त्यस कारणले त्यो एउटा मोडल आएको छ, त्यो अत्याधिक जनताको हितको मोडल नभएर जनताले आफैले व्यवस्थापन आफैले पैसा उठाएर बनाएको संस्था आज त्यो मोडलमा लग्छ त खारिज र विघटनको मोडलमा लगिरहेको। अब के हो भन्नुहुन्छ भने हामी निरन्तर राज्यसँग बसिराखेका छौँ, बस्छौँ पनि। राष्ट्रिय सानो सहरी खानेपानी उपभोक्ता महासङ्घको देख्दा साथीहरूलाई कति सङ्ख्यामा तपाईँ उपभोक्ता समिति छन् भन्ने होला। हाम्रा 136 देखि 40वटा खानेपानी समितिहरू छन्। त्यो खानेपानी समितिले 80 लाखदेखि 1 करोड जनसङ्ख्यालाई लाभान्वित गरेको छ। त्यो ठुलो छ। आज नेपालमा सबैभन्दा स्वच्छ सफा पानी र व्यवस्थित गरेर पारदर्शी ढङ्गले व्यवस्थित चलेको त्यही सानो सहरी स्मल टाउन प्रोजेक्टहरू छन्। त्यही प्रोजेक्टहरूलाई आज यिनीहरू कतै न कतै तपाईँको एउटा खालको मुभमेन्टमा बाइपास गर्ने। किन हाम्रा मुद्दा त हामीले जेन्युन मुद्दा उठाउँछौँ, जनताको मुद्दा उठाउँछौँ। मलाई कुनै एनजिओ आइएनजिओबाट पैसा ल्याएर मलाई काम गर्नु छैन। मैले त जनताको मुद्दा राज्यलाई त के भने तपाईँको एनजिओ आइएनजिओलाई पनि यसरी काम गर्नुहोस् भन्ने सुझाव दिने हो नि त, हाम्रो त पुलको भूमिका गर्ने। त्यस कारणले हामीले गर्ने के हो, निरन्तर राज्यलाई के हो भन्नुहुन्छ भने तलका समस्याहरू मोडलका हिसाबले अब नेपालमा के हो भन्नुहुन्छ भने सहलगानी त चलिराखेको छ। सबै देशभरिका खानेपानीहरूलाई मर्जको अवधारणा लाग्नुपर्छ। मर्जको अवधारणा लाग्ने हो भने साना जस्तै के छन् भने उपभोक्ता समितिहरू कहीँ 100वटा धारा भएका पनि छन् उपभोक्ता समिति, कहीँ 200वटा धारा भएका समिति छन्, कहीँ 400वटा धारा भएका समिति छन्। त्यो समितिहरूले व्यवस्थापन गर्न सक्दैन, तिनीहरूसँग कर्मचारी पाल्न सक्दैन, किनभने सानो छ, त्यसबाट महसुल कम उठ्छ, त्यस कारणले उसले व्यवस्थापन गर्न सक्दैन। त्यस कारणले मर्जबाट सबै तिनी खानेपानीहरूलाई एउटा ठुलो खानेपानी बनाइदिने, साना खानेपानीहरूलाई ठुलो खानेपानी बनाइदिने र त्यो खानेपानीको व्यवस्थापनको पाटो उपभोक्ता समितिलाई दिने र सरकारको मोनिटर र निगरानी गर्ने र साझेदारीको हिसाबले आम जनता र सरकारका बिचमा साझेदारीको हिसाबले तपाईँहरूको काम यो यो हो, तपाईँहरूले यो गर्नुपर्छ, राज्यको गर्ने भूमिका यो हो भन्ने एउटा तपाईँको निर्दिष्ट एउटा कानुन बन्नुपर्छ। त्यो कानुन बन्यो भने के हुन्छ भन्नुहुन्छ भने त्यो कानुनमा टेकेर अहिले तपाईँको के हुन्छ, उपभोक्ता समितिले काम गर्छ। नेपाल सरकारले पनि हाम्रो तलको मातहतका ऐन संस्था यसरी चलाउनुपर्छ भन्ने दृष्टिकोण बनाउनुपर्छ। दोस्रो कुरा के हो भन्नुहुन्छ भने प्रायोरिटीमा राख्नुपर्छ। खानेपानी जबसम्म प्रायोरिटीमा पर्दैन, आज खै खानेपानीका कुरा गऱ्यौँ, कहाँ जानुहुन्छ, कहीँ छ? भौतिक पूर्वाधार बनिहाल्यो। खानेपानी भौतिक पूर्वाधार होइन नि त, खानेपानी खानेपानी मन्त्रालय हुनुपर्थ्यो क्या। त्यसलाई अझ बलियो, मैले भने तिनवटा चिजले बलियो बनाउनु पर्थ्यो। एउटा स्वास्थ्यको हिसाबले पैसा त्यहाँबाट धेरै बच्छ, हामी स्वस्थ रहन सक्ने बित्तिकै हाम्रो स्वास्थ्यमा लाग्ने खर्च धेरै बच्न सक्छ, स्वस्थ हुनुपर्छ। एउटा त्यो कुराले तपाईँको छुट्टै बन्नुपर्छ, प्रायोरिटीमा राख्नुपर्छ। किनभने यहाँ हामीले मान्छे आम नागरिकको जनजीवनसँग हामीले स्वच्छ सफा राख्यौँ भने त त्यो देश त आफै तपाईँको कति माथि उठ्छ कति, त्यस कारणले त्यो बनाउनुपर्छ। दोस्रो कुरा के हो भन्नुहुन्छ भने पानी बिनाको जिन्दगी छैन भने स्रोत व्यवस्थापनदेखि त्यसको वाटर क्वालिटीका कुरादेखि लगेर त्यसलाई प्रायोरिटीमा राख्नुपर्छ। त्यसलाई हामीले पहिलो प्रायोरिटीमा राख्नुपर्छ। तेस्रो कुरा के हो भन्नुहुन्छ भने लगानीको हिसाबले सबैभन्दा ठुलो बजेट विनियोजन गर्नुपर्छ। र हामीले 5 वर्ष, यो सरकारले 5 वर्ष मात्रै जीवन स्तर खानेपानीमा हुने जीवन स्तरबाट जुरुक्क माथि उठायो भने त्यो मानिसको जीवन पनि स्वस्थ रहन्छ, पैसाको पनि बचत हुन्छ, सरकारलाई पनि पैसाको बचत हुन्छ, स्वास्थ्यमा खर्च हुँदैन। त्यसपछि आम नागरिक स्वच्छ भयो भने हामीले गर्ने क्रियाकलाप र राज्यमा जति पनि हामी काम गर्छौँ राज्यको लागि व्यक्तिगत लागि, त्यो काम त हाम्रो आज 2 घन्टा गर्छौँ, हामी त 4 घन्टा गरेर काम गरेर हामी दिन्छौँ नि त। त्यस कारणले राज्यले के गर्नुपर्छ भने तलसम्म हामी जस्ता महासङ्घ छन्, यस्ता महासङ्घ, यो महासङ्घलाई प्रयोग गरोस्, जति सक्यो प्रयोग गरोस् न। हामीलाई हामी गर्छौँ, फ्रीमा गर्छौँ। हामीले राज्यबाट केही तलब चाहिएको छैन, कोही भत्ता चाहिएको छैन, गाडी चाहिएको छैन, घोडा चाहिएको छैन। त्यही क्युकेलमा हेर्नुहोस् त, राज्यले सञ्चालन गरेका सबै इक्विपमेन्ट कर्मचारीहरू र त्यहाँको खर्च हेर्नुहोस् त कति खर्च भएको छ, कति किन गर्नु पर्यो राज्यलाई, किन सरकार चाहियो? प्राइभेट सेक्टरले गर्छन्, पिपिपी मोडलमा जान्छ भने गराइदिनुहोस् न, राम्रोसँग चल्छन्, राम्रोसँग चलाउँछन्। त्यस कारणले यो उपभोक्ता समितिलाई आज बलियो र पारदर्शी बनाउने कुरातिर सरकार लाग्छ भन्ने मलाई विश्वास छ। किन मैले भने नि अघि पढाइ लेखाइमा उहाँ अब्बल हुनुहुन्छ, ज्ञान छैन, धैर्यता छैन। किन युवा हुनुहुन्छ, धैर्य छैन, आज कसले के भने ठोक्नुपर्छ भन्नेमा छ। अब त्यतिर कहिले कहिले सरकार चलाउने कुरा अलि धैर्य राख्नुपर्छ, अनुभव छैन भने त सिक्नु पऱ्यो नि त। सबैले बाका पेटबाट आमाका पेटबाट गरेर जन्मेको त हुन्न नि त। त्यस कारणले आमाका पेटबाट जन्मिने बित्तिकै कसले केही सिकेको हुन्न। अहिले उहाँहरूले गर्दै हुन्छ, एक्सर्साइज गर्नुहुन्छ। अस्ति नै उहाँलाई केही राजनीतिको र थाहा नभए मान्छे आज मान्य बन्नुभएको छ। त्यस कारणले तलबाट भूगोलबाट हामीले दिने सल्लाह सुझाव सहयोग हामी पूर्ण रूपमा गर्छौँ। अहिले उहाँले जे कर छुटको यो महासङ्घले धेरै एक्सर्साइज गरेर, राष्ट्रिय सांस्कृतिक महासङ्घले धेरै एक्सर्साइज गरेर सङ्कल्प प्रस्तावदेखि लगेर अर्थमन्त्रीदेखि लगेर त्यसपछि अर्थको सचिवजीसँग लिएर होइन राजस्व सचिवसँग लगेर बसेर धेरै एक्सर्साइज गरेर यो खानेपानीमा कर लाग्न हुन्न भनेर कर छुट गर्नुभएको छ। यसपछि उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। यो पूर्ण सरकारलाई धन्यवाद छ। उहाँको एउटा ठुलै भूमिका निर्वाह गर्ने सुशान्त वैदिक हुनुहुन्छ, उहाँलाई धन्यवाद छ। विपिन आचार्यजीलाई धन्यवाद छ। किनभने उहाँहरूले पनि कमसेकम खानेपानीका मुद्दा हो, खानेपानी प्रायोरिटीमा राख्नुपर्छ भन्ने त त्यति त सम्झिनुभयो, सुरुवात भएको छ। यसलाई हामीले राम्रो सङ्केत दिनुपर्छ। हामी 5 वर्ष गर्नुपर्छ, भर्खरै दुई महिना त भएको छ यो सरकार गठन भएको। त्यस कारणले यसप्रति हामी आशावादी छौँ। हामीले टोटल्ली रूपमा यो सरकारलाई महासङ्घको तर्फबाट सहयोग गर्ने प्रतिबद्धता पनि गर्छौँ हामीले। धन्यवाद।